नमस्कार, आज तपाईको लागि खुसी नै खुसीको खबर लिएर आएको छु, जसमा पहिलो भनेको अब आउने निर्वाचनमा कम्तीमा 16 वर्ष उमेर पुगेका सबै युवाहरूले भोट हाल्न पाउने भएको छ। नर्मली नेपालको नियमअनुसार चुनावको मिति घोषणा भएसँगै नयाँ मतदाता नामावली सङ्कलन गर्न नपाउने नियम थियो, तर आज भर्खरै मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन आयोगको यो नियम संशोधन गर्न नेपाल सरकारले ल्याएको अध्यादेश पारित गरिदिएसँगै अब नयाँ मतदाता नामावली खुल्ने भएको छ भने यो सँगसँगै अब जतिजनाको भोटर कार्ड छैन अब बनाउन र यो पटकको चुनावमा भोट हाल्न मजाले पाउने भएको छ। यस्तै दोस्रोमा भनेको अब सांसदको वा भनौँ नेताको जी हजुरी गरेर खाने दिन सकिए, किनकि अबदेखि विभिन्न खाले राजनीतिक नियुक्ति र स्वकीय सचिवालयको झुन्ड राख्न नपाइने भएको छ। अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रदेश प्रमुख र मन्त्रीहरू बाहेक अन्य कसैले पनि स्वकीय सचिव राख्न नपाउने भएको छ। यस्तै तेस्रोमा भनेको मन्त्री भए भन्दैमा आफ्ना छोरा, बुहारी, नातागोता सबैलाई सरकारी खर्चमा विदेश घुमाउने दिन पनि गए, किनकि अबदेखि राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमण टोलीमा बढीमा जम्मा 10 जना र अन्य सरकारी प्रतिनिधि मण्डलको भ्रमणमा बढीमा 3 जना मात्रै विदेश भ्रमण जान पाउने भएको छ। स्मरण रहोस्, योभन्दा अगाडि प्रधानमन्त्रीको विदेश भ्रमणमा 50 देखि 100 जनासम्मको लर्को लगाएर जाने चलन थियो। यस्तै चौथोमा भनेको अब प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति लगायतको स्वकीय सचिवालयको लागि पनि छुट्टै गाडी, छुट्टै कार्यकक्ष, वैदेशिक विदेश भ्रमण भत्ता, विलासी सामग्री, महँगो इलेक्ट्रोनिक्स खरिद आदिको सेवा सुविधा नपाइने भएको छ। यस्तै पाँचौँमा भनेको नियमित कामको लागि भत्ता नपाइने भएको छ र कुनै पनि पदाधिकारीले आफ्नै घर वा परिवारको घर प्रयोग गरेर आवास सुविधा बापतको रकम पनि नपाउने भएको छ। यस्तै छैठौँ भनेको आफ्नो मान्छेलाई सरकारी तलब खुवाउनको लागि आवश्यक नै नभएको परामर्श समिति, सल्लाहकार समिति बनाउने चलनको पनि अब अन्त्य गरिने भएको छ। अब विद्यमान जनशक्तिले गर्न सक्ने काममा बाहिरका व्यक्तिहरूलाई परामर्शकर्ता नबनाइने भएको छ। र यस्तै सातौँमा भनेको मन्त्रालयमा मन्त्री फरिने बित्तिकै नयाँ नयाँ गाडी किनिहाल्ने चलनको पनि अन्त्य गरिने भएको छ, किनकि अब पुरानै गाडी, कम्प्युटर र फर्निचर जस्ता सामग्रीहरू प्रयोग गर्नको लागि प्रोत्साहन गर्ने नीति ल्याइएको छ। र यस्तै अन्य निर्णयहरू भनेको सरकारी भौतिक संरचनाको अनिवार्य बिमा गर्ने निर्णय गरिएको छ। सार्वजनिक संरचना पुनर्निर्माण र मर्मतलाई प्राथमिकता दिने निर्णय गरिएको छ। अनुत्पादक खर्च घटाउने र मितव्ययी कायम गर्ने निर्णय गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा दोहोरो जिम्मेवारी हुने संरचना खारेज गर्ने भएको छ। भूमि समस्या समाधान आयोग पनि खारेज गरिने भएको छ। सरकारले गरेको यो सबै निर्णय साँच्चीकै कार्यान्वयनमा आउन सक्ने हो भने देशलाई एउटा ठुलो आर्थिक भार कम हुनेछ र देशबाट एउटा ठुलो ऋणको बोझ पनि निस्केर जाने।